नमस्कार, हाम्रो धर्म हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते। आज म लेक साइड पोखरामा आजै हामीले राजाको यहाँ पोखरा सवारी होइबक्सिनु भएको थियो र आज शिवसेना नेपालको पहलमा हाम्रो केन्द्रीय अध्यक्ष अनिल बाबा बस्नेतज्यूको पहलमा आज भव्यताका साथ हामीले एयरपोर्टमा स्वागत गरियो र आज यसै क्रममा हाम्रो आज अध्यक्षज्यू यहाँ मसँग हुनुहुन्छ। आजको प्रतिक्रिया उहाँलाई कस्तो लाग्यो, आज कस्तो कस्तो समस्या आइपुग्यो पर्यो र राजालाई यहाँ आइसकेपछिको यो हाम्रो अध्यक्षज्यूको भावना कस्तो मनमा जागेको छ, प्रश्न उहाँसँग अलिकति राख्न चाहन्छु। स्वागत छ अनिल बाबा।
हस्, धन्यवाद।
आज एयरपोर्टमा धेरै हुल देखियो, बाजागाजा साथ धेरै राम्रो उपस्थिति देखियो। कस्तो लागिरहेछ आज तपाईँहरूको आयोजनामा गर्नुभएकोमा तपाईँको कस्तो अनुभव गर्नुभयो र कति नै कस्तो देखिनुभयो तपाईँलाई?
यस्तो छ, पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने राज संस्था भनेको कुनै पार्टी, सङ्गठन, व्यक्तिको आयोजना भन्दा पनि सिङ्गो अहिले कास्कीवासी पोखरामा नेपाली जनताको आयोजनामा आजको स्वागत कार्यक्रम भएको थियो, होइन? अब हामी शिवसैनिक भगवान पशुपतिनाथको सेना जबदेखि यो राष्ट्रमा कानुनी हिसाबले राज संस्थालाई विस्थापित गरिएको थियो तबदेखि नै यदि यो मुलुकमा राज संस्था रहेन, यदि राज संस्थालाई स्थापित गर्न सकिँदैन भने यो राष्ट्र एक दिन रहँदैन भन्ने हाम्रो आफ्नो किसिमको बुझाइ भएको कारणले हामीहरू निरन्तर यही अभियानमा छौँ कि राज संस्थालाई स्थापना गरेर फेरि नेपाली भएर गर्वको साथ बाँच्नुपर्छ भन्ने हाम्रो मूल मुद्दा भएको कारणले गर्दाखेरि आज यस नेपालकै पर्यटन नगरी अत्यन्त सुन्दर ठाउँ, त्यसमा योचोटि मात्रै होइन, महाराजधिराज सरकारको पटक पटकको कास्की पोखरामा भ्रमण हुँदाखेरि कास्कीवासी नेपाली जनताले अगाध प्रेम, स्नेह, माया, सद्भाव र राज संस्थाप्रति आत्मादेखि सम्मान गरेको हामीले पाएका छौँ। र त्यही क्रममा आज पनि विशेष गरी सम्पूर्ण पोखरावासी नेपाली जनताद्वारा भव्यताको साथ स्वागत गरिएको थियो। र यसमा अब हामी शिवसेनाले लामो समयदेखि राजा र जनतालाई जोड्नुपर्छ र राजा र जनताको पुलको भएर काम गरिदिएर राज संस्था र जनता मिलेर यो मुलुक पहिलादेखि बनाएको कारणले गर्दाखेरि हामीहरूले त्यो सत्यलाई बुझेको कारणले गर्दाखेरि हामीहरू यही निरन्तर अभियानमा छौँ र आज पनि अत्यन्त राम्रो कार्यक्रम भयो, भव्य स्वागत भयो, होइन? र अब यसलाई चाहिँ एउटा निकट भविष्यमा चाँडै राज संस्थालाई स्थापना गरेर फेरि स्वाभिमान नेपाली भएर बाँच्ने वातावरण चाहिँ राज संस्था र नेपाली जनता मिलेर चाँडै बनाउनुपर्छ भन्ने हाम्रो फेरि निवेदन पनि छ यसमा।
जस्तो आज अलिकति त्यो जब राजा सवारी भइबक्सिपछि अलिकति हुलमुलु धेरै देखियो र अब शिवसेनाको अलिकति मान्छेले म्यानेज पनि गरिराख्नु भएको थियो, तर पनि अलिकति हुल धक्कामुक्का भयो जस्तो लागिरहेको थियो। हजुरलाई यसको बारेमा के भन्नुहुन्छ?
होइन, यो एउटा स्वाभाविक लामो समयदेखि हामीहरू जुन सरकारको भ्रमणमा हामीले आफ्नै किसिमको यो एउटा देशभक्ति तपस्या हो हामी शिवसैनिकको, होइन? निरन्तर एकदमै निस्वार्थ भावसहितको देशभक्ति तपस्या हो। अब यो जब महाराजधिराज सरकारको सवारीमा एक किसिमको आकर्षण हुन्छ, होइन? जनताले सरकारलाई देखेपछि आफूलाई थाम्न सक्दैनन् भन्ने हामीले लामो समयको एउटा अनुभूति गरेछौँ। र अब आज पनि लगभग लगभग धेरै व्यवस्थित व्यवस्थापन भएको थियो, होइन? अब सरकारलाई देखिसकेपछि एउटा जनताको त्यो लेभलको प्रेम जुन छ, आस्था, होइन, भक्ति, त्यसलाई अलिअलि सानातिना कुराहरू हुन्छ, तर सामान्य हिसाबले नभए पहिला पहिला त धेरै धेरै कठिन यात्रा गर्दै आएको थियौँ, तर आज एउटा लगभग लगभग व्यवस्थित अवस्था थियो। लगभग लगभग सबै जनताले सरकारलाई फुल दिने वातावरण पनि बनेको थियो, होइन? र अब हामी लगायत अरू जो जो यहाँको अहिले संयोजक समिति लगायत सबैजना हामी जो छौँ, मलाई लाग्छ अत्यन्त राम्रो कार्यक्रम भयो।
जनताले धेरै लगभग लगभग जनताले महाराज सरकारलाई फुल राम्ररी चढाउन पाएको अवस्था थियो। अरू त सामान्य नै हो एकदम।
जस्तो मैले पनि देखिरहेको थियो, एकजना बच्चालाई पनि सरकारले यसो हात अँगालो मार्दै गइराख्नु भएको थियो। आजको उत्साह धेरै राम्रो देखिरहेको पनि थियो। अब राज संस्था बालेन सरकारबाट के अपेक्षा गर्न सकिन्छ त?
अहिले म ठ्याक्कै आजको अवस्थामा अहिले राजनीतिक विषयमा प्रवेश गर्दिनँ होइन, तर हामी सबैले के बुझ्नुपर्छ भने नेपालमा जन्मेको सम्पूर्ण नेपाली, चाहे यहाँ बसोस् या समस्याले विदेशमा बसे पनि नेपालको अस्तित्व, नेपालको स्वाभिमान र हामी नेपाली भएर गर्व गरेर बाँच्न पनि नेपालमा राज संस्था चाहिन्छ। त्यो सबैले बुझ्नुपर्छ भन्दाखेरि अहिलेको सरकारले पनि त्यो बुझ्नुपर्छ होइन, किनभने यो कुनै एउटा व्यक्तिगतको कुरा होइन। सरकार त धेरैचोटि आएको गएको देखिएछ नेपालमा, भर्खरै वर्षौँ वर्षमा परिवर्तन पनि देखियो। तर अहिले हामीहरूलाई एकदमै दीर्घकालीन नेपाल र नेपाली जनताको दीर्घकालीन निकासको लागि राज संस्था सहितको नेपाली जनताको व्यवस्थित व्यवस्थापन चाहिएको अवस्थामा राज संस्था बिना चाहिँ राष्ट्र त्यो गतिमा अगाडि बढ्न सक्दैन भन्ने अब मेरो व्यक्तिगत कुरा त म 70 वर्षदेखि यही मेरो विषय नै हो, किनभने मैले यो माटोलाई चिनेछु, म नेपाल आमाप्रति समर्पित छु होइन। र मलाई लाग्छ यो देशको पवित्र नेपालीले पनि आज राज संस्था खोज्नु भएको छ। यदि तपाईँले जहाँ गएर सोध्नुभयो भने पनि जसलाई नेपाली भाव छ होइन, जसको नेपाल आमाप्रति समर्पित छ, जसलाई यो माटोको माया छ, उसले राज संस्था खोजेको अवस्था छ।
जस्तो सही भन्नुभयो, अहिले हाम्रो यो राष्ट्रमा पनि राजाको अत्यन्त जरुरी जनताहरूले माग भइरहेका छ। र आजको हाम्रो अतिथिज्यूको कुरा तपाईँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन नभुल्नुहोला। र राजा चाहिन्छ चाहिन्न तपाईँले पनि कमेन्ट लेख्न नभुल्नुहोला। धन्यवाद। Thank you so much.